चिनिया राष्ट्रपति सीको नेपाल भ्रमण गराउन के के भए? 2068 पुस 30 गते तत्कालीन चिनिया प्रधानमन्त्री वेन जियाबाओले केही घण्टाका लागि नेपाल भ्रमण गरे। त्यसयता उत्तरी छिमेकी चीनबाट उच्च स्तरीय भ्रमण हुन सकेको छैन। यसबीच गठन भएको चारवटा सरकारका प्रधानमन्त्रीहरूले चीनको भ्रमण गरेका छन्। चीनबाट चिनिया राज्य परिषदका उप प्रधानमन्त्री वाङ यङले नेपाल भ्रमण गरेका छन्। 2068 सालमा तत्कालीन प्रधानमन्त्री बेन जियाबाओको नेपाल भ्रमणपछि उत्तरी छिमेकी चीनबाट नेपालमा भएको त्यो नै उच्च स्तरीय भ्रमण थियो। सन् 2013मा राष्ट्रपति निर्वाचित भएसँगै नेपालले उनलाई नेपाल भ्रमण गराउने प्रयास गरेको थियो। 2071को भ्रमण तालिकामा अटेन नेपाल। 2071 सालमा नै तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले चिनिया समकक्षी सीलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। त्यतिबेला बेजिङ स्थित नेपाली दूतावासले नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 60औं वर्षगाँठको अवसरमा सीलाई नेपाल भ्रमण गराउने तयारी समेत गरेको थियो। तर त्यस वर्ष सी दक्षिण एसियाका अन्य मुलुकको भ्रमणमा निस्किए, तर भ्रमण गर्ने देशको सूचीमा भने नेपाल अटाएन। 2072मा असफल। 2072 साल वैशाखको दोस्रो साता नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले चिनिया राष्ट्रपति सीलाई भेटेरै नेपाल भ्रमणको निम्तो दिएका थिए। एसियाली अफ्रिकी रणनीतिक साझेदारी नास्पको 10औं वार्षिकोत्सव समारोहका क्रममा इन्डोनेसियाको राजधानी जाकार्ताको द्विपक्षीय भेटघाटमा प्रधानमन्त्री कोइरालाले राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्तो दिए। त्यतिबेला सीले उपयुक्त समयमा नेपाल भ्रमण गर्नेमा आश्वस्त पनि पारे। तर त्यसको 2 दिनपछि नेपालमा शक्तिशाली भूकम्प गयो। यसले चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणप्रतिको तयारीमा त्यति ध्यान पुगेन। हालका प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बने। 2072 सालको अन्तिममा भारतसितको सम्बन्धमा तनावमा भइरहेको बेला प्रधानमन्त्रीको रूपमा पहिलो पटक ओलीले चीनको भ्रमण गरे। त्यतिबेला उनले चिनिया राष्ट्रपति सीलाई पुनः नेपालको तर्फबाट नेपाल भ्रमणको निम्तो दिए। 2073मा पनि हुन सकेन भ्रमण। प्रधानमन्त्री ओलीले सीलाई नेपाल भ्रमणको निम्तो दिएपछि 2073मा सी जिनपिङले नेपाल भ्रमण गर्ने उच्च अपेक्षा गरिएको थियो। 2073 सालमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो अनि ओलीले राजीनामा दिए। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित भए। उनले प्रधानमन्त्री भए लगत्तै सीलाई नेपाल भ्रमणमा स्वागत गर्ने तयारी पनि गरे। उनले तत्कालीन उप प्रधानमन्त्री कृष्णबहादुर महरालाई विशेष दूतको रूपमा बेजिङ पठाए। उनले त्यहाँ सीको नेपाल भ्रमणको विषयमा छलफल गरे। 2073 सालको असोजको अन्तिममा सीले नेपाल भ्रमण गर्ने चर्चा पनि बहुत चल्यो। असोजको अन्तिममा भारतको गोवामा भएको ब्रिक्स बिमस्टेक सम्मेलनमा सहभागी हुन गोवा आउने क्रममा सीले नेपालसँगै कम्बोडिया र बङ्गलादेशको भ्रमण गर्ने बताइयो। तर अन्तिम समयमा उनले कम्बोडिया र बङ्गलादेशको भ्रमण गरे, नेपालको गरेनन्। बीआरआई समझदारीमा हस्ताक्षरसँगै भ्रमणको आशा। चिनिया राष्ट्रपति सीले अगाडि सारेको महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा नेपालले 2073 को वैशाख 29 गते हस्ताक्षर गर्यो। तर वैशाख 29 काठमाडौँमा बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गरेसँगै तत्कालीन अर्थमन्त्री समेत रहेका महरा बेजिङमा आयोजना भएको बीआरआई वार्षिक सम्मेलनमा सहभागी हुन पुगे। त्यहाँ उनले नेपालको तर्फबाट पुनः राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्तो दिए। नेपालले बीआरआईमा हस्ताक्षर गरेसँगै चिनिया लगानीकर्ता र चिनिया उच्च अधिकारीहरूको सक्रियता नेपालमा बढेको थियो। चीनको मात्र होइन, वर्ष 2073 कूटनीतिक सक्रियताको वर्ष बन्यो। सोही वर्ष भारतीय राष्ट्रपति प्रणब मुखर्जीले नेपाल भ्रमण गरे। तर भारतभन्दा बढी चीनबाट सरकारी अधिकारीहरूले नेपालको भ्रमण गरेको परराष्ट्र मन्त्रालयको प्रतिवेदनमै उल्लेख गरिएको छ। भ्रमणको लागि चिनिया अधिकारी पटक पटक नेपालमा। 2073मा उत्तरी छिमेकी चीनबाट रक्षा मन्त्री सहितको उच्च स्तरीय टोली नेपाल भ्रमण। 2073 3 पुसमा चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य तथा प्रोपोगान्डा प्रमुख लिउ छिपाओको नेपाल भ्रमण। पुसमै तिब्बतको जनकङ्ग्रेस प्रमुख बाइमा छिलिनको नेपाल भ्रमण। 2073को फागुनको अन्तिम साता चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका महानिर्देशक युएन झिबिङ नेतृत्वको प्रतिनिधि मण्डलको नेपाल भ्रमण। 2074 उप प्रधानमन्त्री वाङ यङको भ्रमण।